दुध र मासु उत्पादन बढाउन दाङका किसानहरूले घरपालुवा जनावरमा जथाभावी एन्टिबायोटिक औषधि खुवाउने गरेको पाइएको छ। माछा मासु र दुधको उत्पादन बढाउन गरिने औषधिको प्रयोगले त्यस्ता उत्पादन सेवन गर्ने मानव स्वास्थ्यलाई भने असर गर्ने पशु चिकित्सकहरूको भनाइ छ।
पशुजन्य उत्पादनहरू दुध, फुल र मासुको उपभोक्ता बढ्ने क्रममा रहेको र उत्पादन वृद्धिका लागि थुप्रै खालका एन्टिबायोटिक्स औषधि र ग्रोथ प्रमोटर्स औषधिहरू प्रयोग हुने र त्यसको अवशेषहरू शरीरमा रहिरहेको अवस्थामा त्यस्ता जनावरहरूले उत्पादन गरेको चिजहरू उपभोग गर्दा उपभोक्ताहरूलाई चाहिँ केही त्यस्ता चिजहरू जसले भविष्यमा गएर नकारात्मक असर गर्छ।
पशुपन्छीमा लाग्ने परजीवी नाश गर्न औषधि प्रयोग गर्नु अघि पशु चिकित्सकसँग सल्लाह लिन व्यवसायी तथा कृषकहरूलाई पशु स्वास्थ्यकर्मीको सुझाव छ। यता मासु व्यवसायीले औषधि र मात्राबारे जानकारी गराउन माग गरेका छन्।
बेच्ने बेला विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू बुझियो। जस्तो सरसफाइमा त्यतिकै ध्यान दिनुपर्ने, मासुहरूलाई चाहिँ फ्रिजमा राख्नुपर्ने, फ्रिजमा राखेर धेरै घन्टासम्म फ्रिजर गरिसकेर अनि मात्र चाहिँ उपभोक्तासम्म पुर्याउने भन्ने कुराहरू पनि यसबाट बुझियो। सानो बच्चादेखि लिएर 21 दिनसम्म जुनसुकै औषधि पनि प्रयोग गर्ने र 21 दिनभन्दा माथि कुनै पनि औषधि प्रयोग नगर्ने भन्ने कुरा चाहिँ यो कार्यक्रममा जानकारी पाइयो।
यता किसानहरूले पनि आफू खुसी औषधि प्रयोग गर्ने गरेका छन्। दुध दिने गाई भैँसी बिरामी हुँदा आफूले सुने जानेको औषधि आफू खुसी प्रयोग गर्ने गरेको दुध उत्पादक किसानको भनाइ छ।
भेटनरीबाट अब जस्तो यो जानकारी आज पाएँ, आज खुसी लाग्यो मलाई, किनकि अब यो दुधलाई जनावरलाई औषधि खुवाइन्छ, कुन औषधि खुवाउँदाखेरि कति समय जस्तो दुध बिक्री नगर्ने र कुन समय अवधि काटेपछि दुध बिक्री गर्ने भन्ने कुरा स्पष्ट पार्छ।
पशु चिकित्सक सुदाम भट्टले विभिन्न देशबाट औषधि आउने र भाषा नबुझ्ने हुनाले पनि जथाभावी प्रयोग गर्ने गरेको पाइएको बताउनुभयो। रोग निको भए पनि त्यसको अवशेष बाँकी रहने र दीर्घकालीन असर पर्ने भएकाले औषधि प्रयोग गर्ने व्यवसाय नै चनाखो हुनुपर्ने डाक्टरको सुझाव छ। यसको न्यूनीकरणका लागि समय समयमा सरकारवालाले सर्वेक्षण तथा अनुगमन गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।